आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग आज युवा तथा खेलकुद विकास समितिका अध्यक्ष सन्जय लामा हुनुहुन्छ। पछिल्लो समय गोकर्णेश्वर नगरपालिकाले खेलकुदको क्षेत्रमा के के काम गर्यो, यस्तै समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सन्जय सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
गोकर्णेश्वर नगरपालिकाको युवा तथा खेलकुद विकास समितिको संयोजक अर्थात् अध्यक्ष भएर यहाँ आइसके पछाडि गोकर्णेश्वर नगरपालिकाको समग्र खेलकुद विकासको क्षेत्रमा ठ्याक्कै उपलब्धि के भए?
धेरै राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जब चाहिँ हाम्रो यो युवा तथा खेलकुद विकास समिति जुन चाहिँ नगरपालिका अन्तर्गतको छ, तब बाट चाहिँ म जुन हिसाबले चाहिँ अहिले युवा तथा खेलकुद विकास समितिको चाहिँ अध्यक्ष भएर आइसकेपछिको कुरा चाहिँ जुन म लगायत मेरो टिम होइन चाहिँ आइसकेपछि चाहिँ हाम्रो खेलकुदको चाहिँ विकासको क्रममा चाहिँ भन्नुपर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ जस्तो अब यो विभिन्न खेलकुद कार्यक्रमहरू आयोजना गर्ने त आफ्नो ठाउँमा छँदैछ होइन। त्यसै गरेर चाहिँ हाम्रो नगरपालिकाभित्र रहेका जति पनि खेलाडीहरू हुनुहुन्छ जो चाहिँ सम्भावना बोकेका र विगतमा पनि जस्तो कि भूतपूर्व यहाँ धेरै राष्ट्रिय स्तरका खेलाडीहरू पनि हुनुहुन्छ होइन, जो चाहिँ फुटबल, कराते, विभिन्न मार्सल आर्ट लगायतका होइन, उहाँहरूलाई चाहिँ हामीले समेटेर वार्षिक हिसाबमा पनि उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम र उहाँहरूबाट पनि परामर्श लिएर चाहिँ खेलकुदलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र के गर्न सकिन्छ खेलकुद र खेलाडीको हितको लागि भनेर चाहिँ हामीले यसको लागि पनि हामीले पहल गरेका छौँ होइन, र गरिरहेका छौँ। र अर्को कुरा के भन्दाखेरि जसरी अहिले हामीले वार्षिक हिसाबमा जुन आयोजना गर्ने विभिन्न क्लब भनौँ, विभिन्न सङ्घ संस्था समूहले चाहिँ कार्यक्रमहरू गर्छन् होइन, त्योभन्दा पनि हाम्रो मेन टार्गेट भनेको चाहिँ कस्तो भन्दाखेरि खेलाडीलाई चाहिँ खेल्ने ठाउँ भएन भने तपाईँको चाहिँ खेलाडीले एक दिन दुई दिन खेलकुद आयोजना गरेर मात्रै त्यसको एउटा चाहिँ ऊ मैले देखाएको छैन होइन। अहिले हामीले चाहिँ वडा नम्बर 1 देखि 9 नै वडासम्म चाहिँ सार्वजनिक स्थान लगायतका विभिन्न चाहिँ सार्वजनिक स्थलहरूलाई चाहिँ पहिचान गरेर चाहिँ त्यसमा हामीले सानोभन्दा पनि एउटा चाहिँ खेलकुद खेल्ने चाहिँ केही बनाउँ कि भन्ने चाहिँ हाम्रो एउटा चाहिँ त्यो सोच छ। वडा नम्बर 1 मा हाम्रो पहिलो फुटबल ग्राउन्ड खेलकुद मैदान चाहिँ हामीले चाहिँ त्यो हामीले सम्पन्न गरिसकेका छौँ, जो चाहिँ एकदमै रमणीय स्थलमा छ, जो चाहिँ पर्यटकीय हिसाबले पनि हाम्रो वडा नम्बर 1 सौन्दर्य धेरै राम्रो होइन। त्यसको चाहिँ जङ्गलको बिचमा चाहिँ एउटा एकदमै चारैतिर हरियाली भएको ठाउँमा चाहिँ हामीले 9-8 साइडसम्मको चाहिँ फुटबल ग्राउन्ड चाहिँ जाली लगाएर चाहिँ त्यसलाई चाहिँ एउटा स्तरीय ग्राउन्ड बनाउनको लागि चाहिँ हामी सफल भयौँ भनौँ होइन। अब त्यसै अनुरूपले अब अहिले वडा नम्बर 1 मै चाहिँ हाम्रो ओख्रिनी स्थित चिलाउने भन्ने ठाउँमा पनि अहिले 9-8 साइडको चाहिँ फुटबल ग्राउन्डको लागि चाहिँ हामीले योभन्दा अघिल्लो वर्ष पनि काम सुरु गरिसकेका छौँ र चाँडोभन्दा चाँडो चाहिँ त्यसको चाहिँ पूर्ण रूपले चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्ने जुन हाम्रो योजना छ होइन, त्यो पनि एकदमै राम्रो छ भनौँ होइन। त्यसलाई पनि हामी कोसिस गरिरहेको छौँ। यसपालि पनि मेयर साहबले चाहिँ त्यसमा चाहिँ रकम पनि विनियोजन गरिसक्नु भएको छ। त्यसको लागि चाहिँ सम्पूर्ण चाहिँ टिमलाई पनि म नगरपालिकाको मेयर साहब लगायत सम्पूर्ण टिमलाई, उपमेयर लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर वडा नम्बर 1 मै हाम्रो मल्टिपर्पज कभर्ड हल चाहिँ जो चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाको चाहिँ एउटा गौरवको योजना पनि हो, त्यो चाहिँ लगभग हाम्रो 99% चाहिँ भवनको चाहिँ काम सकिसकेको छ होइन। त्यसको लागि चाहिँ अब अहिले पनि केही रकम चाहिँ नगरपालिकाले मेयर साहबले छुट्याइदिनु भएको छ। के गर्नुको लागि भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ स्पोर्ट्स हब, एउटा चाहिँ स्पोर्ट्स सिटी होइन, गोकर्णेश्वरको चाहिँ एउटा स्पोर्ट्स सिटी चाहिँ हाम्रो चाहिँ त्यहाँ बनाउने जुन योजना छ, त्यहाँ चाहिँ हाम्रो इन्डोर तपाईँको सबै गेम खेल्न मिल्छ होइन। इन्डोर भनेपछि तपाईँको खेल्न मिल्ने चिजहरू त्यहाँनिर चाहिँ अब football, volleyball, basketball, martial art लगायतका सम्पूर्ण खेलहरू त्यहाँ खेल्न सकिन्छ। र आउटडोरको भन्ने हिसाबले हामी फुटबल भनौँ यता होइन, त्यो हिसाबले चाहिँ आउटडोर पनि हाम्रो चाहिँ त्यहाँनिर चाहिँ लगभग 20 देखि 22 रोपनी जग्गा चाहिँ त्यहाँनिर चाहिँ हामीले पहिला चाहिँ पहिचान गरेर चाहिँ त्यो 22 रोपनी जग्गा चाहिँ हामीले त्यो उ गरेर सार्वजनिक जग्गा कसैले त्यहाँनिर अतिक्रमण गरिरहेको थियो, त्यसलाई चाहिँ हामीले लिएर आउन सफल भयौँ र हामीले त्यहाँ कबड हल बनाउन पनि हामी सफल भयौँ। र पछि हामीले त्यहाँनिर चाहिँ उ गर्दै जाँदा खोज्दै जाँदा चाहिँ 32 रोपनी जग्गा चाहिँ हामीले सार्वजनिक जग्गा त्यहाँ भेटेका छौँ। र त्यहाँनिर चाहिँ अरू पनि जस्तो कि तपाईँले त्यो भित्र छिरिसकेपछि कबड हलमा खेल्ने खेल मात्रै होइन कि बाहिर पनि आउटडोर खेल्ने कुराहरू पनि त्यहाँ हामीले समेट्ने हामीले योजना बनाएका छौँ र त्यसै अनुरूपले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र मेयर साहबले पनि यसपालि चाहिँ 50 लाख रुपियाँ चाहिँ त्यहाँनिर चाहिँ विभिन्न अरूहरूको लागि भनेर, अरू खेलको लागि पनि भनेर चाहिँ त्यो खेलकुद हबै बनाउने भन्ने हिसाबले चाहिँ त्यो हामीले लागिरहेको छौँ। र त्यहाँनिर चाहिँ इन्डोर मैले अघि भनिसकेँ त्यो सम्पूर्ण गेमहरू हुन्छ र बाहिर जस्तो हामीले आउटडोर खेल्ने कुराहरू त्यहाँनिर चाहिँ 9A कि 7A साइडको चाहिँ फुटबल ग्राउन्ड पनि बनाउने हामीले चाहिँ आउटडोर प्याराफिट सहितको भन्ने योजना बनाएका छौँ। र त्यसै अनुरूपले अब हामीले चाहिँ त्यो अहिले क्रिकेटको एकदमै क्रेज भएको कारणले क्रिकेटमा पनि धेरै हाम्रो गोकर्णेश्वर नगरपालिकामा चाहिँ खेलाडीहरू इन्ट्रेस्टेड हुनुभएको छ र उहाँहरूको लागि पनि भनेर त्यहाँ हामीले 4वटासम्मको चाहिँ एउटा जाली राखेर चाहिँ एउटा पिच बनाएर चाहिँ प्र्याक्टिस त्यो गर्ने ठाउँ पनि हामीले बनाउने योजना छ। र बाहिर हामीले चाहिँ आउटडोर तपाईँको बास्केटबल कोर्टदेखि लिएर त्यहाँनिर चाहिँ सबै सेवा सुविधा सम्पन्न, जस्तो कि त्यहाँनिर छिरिसकेपछि हरेक गेम चाहिँ त्यहाँनिर होस्। भोलि चाहिँ राष्ट्रिय खेलकुद परिषदले पनि चाहिँ हामीसँग चाहिँ आएर चाहिँ हाम्रो अब राष्ट्रको एउटा भनौँ न खेलको लागि अब अहिले कबड हल मात्रै देखिएको छ होइन, खेलकुद परिषदको अरू छैन। त्यो हिसाबले चाहिँ त्यो चाहिँ भोलि राष्ट्रिय खेलकुद परिषदले नै कुनै खेलकुद आयोजना गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यो हाम्रो चाहिँ गोकर्णेश्वर नगरपालिकाको चाहिँ जुन कबड हल छ, मल्टिपर्पज कबड हल, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ प्र्याक्टिसको लागि र गेमको लागि पनि लिन सक्नुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। त्यस्तो चाहिँ खालको स्ट्यान्डर्डको हामीले एउटा लगभग अहिले 99% चाहिँ हाम्रो कबड हलको चाहिँ समाप्त भइसकेको छ, सम्पूर्ण भइसकेको छ भनौँ न।
तपाईँले यति कुरा राखिरहँदा खेलकुद क्षेत्रको विकासमा राष्ट्रिय स्तरको एउटा कबड हल पनि गोकर्णेश्वर नगरपालिकामा तपाईँ आइसके पछाडि नै सम्भवतः निर्माणको प्रक्रिया पुरा भयो र अब अहिले चाहिँ नि लगभग त्यहाँ सञ्चालनको क्रममा छ होइन। राष्ट्रिय स्तरका खेल साथसाथै इन्टरनेसनल स्तरका विभिन्न विधाका खेलहरू गोकर्णेश्वर नगरपालिकाले खेलाउन सक्यो कि सकेन, विगतका क्रमहरू के छन् तपाईँ आइसके पछाडि, र कुन कुन पदकहरू चाहिँ गोकर्णेश्वर नगरपालिकाले ल्याउन सफल भयो, के छ?
यो चाहिँ हाम्रो इन्टरनेसनल चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामीले चाहिँ मार्सल आर्ट जो चाहिँ इन्डो नेपाल भनिन्छ त्यसलाई होइन, इन्डिया, भुटान, बङ्गलादेश लगायतका पाकिस्तान लगायतका खेलाडीहरूको चाहिँ एउटा करातेको जुन त्यो चाहिँ एउटा हामीले गर्नलाई चाहिँ हामी सफल भएको छौँ। हाम्रो उसबाट चाहिँ गोकर्णेश्वर नगरपालिकाको टिम चाहिँ पहिलो पनि भएको छ।
त्यो चाहिँ एउटा गर्वको विषय हो।
एकदम, त्यो चाहिँ एकदम, किनभने एउटा मार्सल आर्ट चाहिँ हाम्रो यो विगत धेरै वर्ष अगाडिदेखि फुटबल र मार्सल आर्ट चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै सम्भावना भएको चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिका हो।
तपाईँ आफू पनि खेलाडी, अब तपाईँ आफू यो खेल क्षेत्रमा लामो समय बिताइरहेको, आज गोकर्णेश्वर नगरपालिकाको युवा तथा खेलकुद विकास समितिको संयोजक भएर आइसके पछाडि तपाईँको यो कार्यकक्षको ठ्याक्कै पछाडिपट्टिको दृश्यलाई आधार मानेर हेर्ने हो भने यहाँ पदकहरू चाहिँ यहाँ चाहिँ थुप्रै किसिमका चाहिँ हुन्छ नि, मेडलहरू, ट्रफीहरू राखेको देखिन्छ नि। यो चाहिँ तपाईँलाई के लाग्छ, यो राख्दा चाहिँ एउटा ठुलै उपलब्धि, ठुलै गर्व हासिल गोकर्णेश्वर नगरपालिकाले गरेछ भन्ने पनि लाग्छ होला होइन? यति खटेर यी पदकहरू, यी प्रकारका यस्ता खालका चाहिँ सम्मानहरू ल्याइरहँदा अलिकति गोकर्णेश्वर नगरपालिकाले क्रिकेटमा चाहिँ जति लगानी गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकेन भन्छन् नि, हो?
एकदम एकदम सही भन्नुभयो तपाईँले। अब यो म पदककै विषयमा कुरा गर्नुपर्दा चाहिँ यो अब हाम्रो भलिबल, तपाईँको ब्याडमिन्टन, कबड्डी, फुटबल लगायतका पदकहरू जो चाहिँ हाम्रो यहाँ गोकर्णेश्वर नगरपालिकाको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ दोलखा, अब तपाईँको रामेछाप, अब विभिन्न ठाउँमा चाहिँ अब गएर जिल्लामा गएर चाहिँ यसरी चाहिँ पहिलो दोस्रो भएर चाहिँ आउनुभएका चाहिँ हाम्रो खेलाडीहरू हुनुहुन्छ, जसले चाहिँ यो हाम्रो गोकर्णेश्वर नगरपालिकाको प्रतिनिधित्व गरेर गएर जितेर आउनुभएको होइन। यो चाहिँ साँच्ची नै एउटा गर्वको कुरा पनि हो होइन। लगायत अब हाम्रो यो देख्नु भइरहेछ, यो चाहिँ हाम्रो चाहिँ यो राष्ट्रपति रनिङ सिलमा चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाको तर्फबाट चाहिँ विजय भएर चाहिँ लिएर आउनु भएको हो होइन। उहाँलाई विशेष गरेर चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र हामीले चाहिँ खेलाडीहरूलाई सम्मान पनि गरेका छौँ होइन। र अर्को कुरा कस्तो भन्दाखेरि खेलाडीहरूलाई एउटा कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा पदक जितेर आउने कुरा त आफ्नो ठाउँमा छँदैछ, उहाँलाई चाहिँ विशेष गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा सम्मान र एउटा नगदसहितको पुरस्कार चाहिँ राख्न सक्यो भने साँच्ची नै खेलाडीहरूको पनि एउटा हौसला बढ्नेछ होइन। र खेलाडीहरूले चाहिँ एउटा साँच्ची नै भोलिको दिनमा चाहिँ केही गर्न सक्छु भन्ने पनि छ। र अब एउटा क्रिकेटको कुरा गर्नुभयो हजुरले होइन, अब यहाँ के छ भन्दाखेरि फुटबल र क्रिकेट चाहिँ हाम्रो अहिले चाहिँ नगरपालिकामा यो मैदानको कारणले चाहिँ अलिकति पछि परे अवश्य नै हो होइन। तर हाम्रो साथीभाइहरू कतिपय अब एउटा कन्जेस्टेड ठाउँमा पनि उहाँहरूले खेलिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ। त्यसैको हिसाबले चाहिँ मैले के भने भने अहिले जुन अघि मैले कुरा गरेँ मल्टिपर्पज कभर्ड हल जो चाहिँ हाम्रो चाहिँ अपाङ्ग मैत्री पनि छ त्यो होइन, त्यसमा चाहिँ हामीले चाहिँ तपाईँको एउटा पिच चारवटासम्मको अघि मैले कुरा गरेँ, त्यो जुन चाहिँ तपाईँको जाली राखेर प्र्याक्टिस रेन्ज भन्छ त्यसलाई, त्यो पनि हामीले निर्माण गर्ने हाम्रो उसमै छ त्यो होइन। त्यो अब यो पालि अब बजेट पनि छुट्या छ, त्यसको लागि चाहिँ हामीले तयारी गर्दैछौँ र फुटबलकै लागि भनेर 9A side अथवा 7A साइडको चाहिँ त्यहाँ हामीले गर्छौँ,
गोकर्णेश्वर नगरपालिकाले खेलकुदको क्षेत्रमा कुनै पनि कमी कमजोरी राख्दैन भन्ने यहाँको भनाइ हो।
राख्दैन एकदम। अब तपाईँलाई मैले भनिहालेँ अघि, अब अलिकति भन्न पनि मैले एक नम्बरको कुरा गरेँ। अब जस्तो 2 नम्बरमा हाम्रो चाहिँ नगर ब्याडमिन्टन हल भनेर पनि हाम्रो काम सुरु भइसकेको छ होइन। लगभग अब सबै हामीले काम गर्दाखेरि अहिले चाहिँ डिपिआर सहितको एउटा योजना बनाएर हामी अगाडि बढेका छौँ। वडा नम्बर 2 मा पनि हाम्रो राइटार भन्ने ठाउँमा चाहिँ हाम्रो चाहिँ नगर ब्याडमिन्टन हल भनेर चाहिँ हामीले चाहिँ नगरपालिकाको नाम दिएर एउटा बनाइसकेको छौँ र योभन्दा अगाडि 25 लाखको चाहिँ हामीले चाहिँ त्यसमा काम सम्पन्न भइसकेको छ र यसपालि पनि हामीले त्यहाँनिर चाहिँ 20 लाख रुपियाँ चाहिँ 25 लाख रुपियाँ हामीले राखेका छौँ र यो पनि अब आउने वर्षमा चाहिँ यो त्यहाँ पनि सेवा सुविधा सम्पन्न अपाङ्ग मैत्री होइन, र त्यहाँनिर चाहिँ सबै चिजको टोयलेट बाथरुमदेखि लिएर तपाईँको चाहिँ सावर रुमदेखि लिएर चेन्जिङ रुमदेखि लिएरको सबैको चाहिँ हामीले चाहिँ त्यहाँ बनाउने चाहिँ हाम्रो कार्य भइरहेको छ र यो मलाई जहाँसम्म लाग्छ अब यो वर्षमा यो चाहिँ सम्पन्न हुनेछ होइन। त्यसै गरेर वडा नम्बर 3 मा चाहिँ हाम्रो गाम्चा खेलकुद मैदान भनेर त्यो पनि हाम्रो योभन्दा अगाडि 15 लाख रुपियाँको काम भइसकेको छ। त्यसै गरेर चाहिँ राधा डिलमा तपाईँको यो पनि 3 नम्बर वडा नै पर्छ, त्यहाँ पनि हाम्रो राधा डिल खेलकुद मैदान भनेर त्यहाँ पनि भएको छ। त्यहाँ पनि दुइटै ठाउँमा चाहिँ एउटामा 7A side र एउटामा चाहिँ 5A साइडको चाहिँ तपाईँको खेलकुद मैदान हो। त्यो चाहिँ ओपन तपाईँको आउटडोर हो, प्यारापिट सहितको। त्यहाँ चाहिँ विभिन्न अरू पनि खेल खेल्नलाई त्यहाँनिर चाहिँ सकिन्छ।
तपाईँले भौतिक संरचनाको प्रगति विवरण यति फेरिस्त रूपमा राखिरहँदा यहाँबाट पनि थाहा हुन्छ कि भौतिक संरचना चाहिँ खेलकुद क्षेत्रको सबैभन्दा पहिलो विकास रहेछ होइन?
अब यो त जब स्थानीय सरकार चाहिँ आयो नि होइन, मलाई जहाँसम्म लाग्छ स्थानीय सरकार अरू ठाउँमा अरू पालिकाहरूमा पनि होला यो होइन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले जुन खेलकुदको उसमा चाहिँ हाम्रो पालिकामा चाहिँ धेरै खेलकुदका चाहिँ गतिविधिहरू धेरै अगाडि बढिसकेको छ। मैले चाहिँ के भन्छु भने खेलकुद प्रतियोगिता गराएर भन्दा पनि गरेर धेरै गरेर भन्दा पनि खेलकुद खेल्ने ठाउँ चाहिँ भौतिक संरचनाहरू चाहिँ बन्दैदेखि चाहिँ धेरै राम्रो हुन्छ। किनभने यो चाहिँ भन्दाखेरि खेलाडीलाई जब गेम मात्रै खेलेर होइन कि प्र्याक्टिस गर्ने ठाउँ पनि चाहियो। त्यो हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। राष्ट्रिय स्तरको ब्याडमिन्टन कोर्ट निर्माण भइसकेको छ होइन, त्यहाँ विभिन्न प्रतियोगिताहरू पनि बाहिरका चाहिँ हाम्रो जिल्ला बाहेक हाम्रो नगरपालिका पालिका बाहेकका अरू जिल्लाका साथीभाइहरू अरू चाहिँ नगरपालिकाका साथीभाइहरू पनि आएर त्यहाँ खेल्नुहुन्छ होइन। अनि त्यसै गरेर अब अहिले वडा नम्बर तपाईँको 9मै पानीखुल्चामा चाहिँ त्यहाँनिर चाहिँ हजुरले पनि देख्नुहुन्छ, त्यहाँनिर चाहिँ हामीले चाहिँ एउटा ओपन भलिबलको लागि चाहिँ अहिले निर्माण गरिरहेछौँ। धेरै मान्छे चाहिँ आएर खेल्नुहुन्छ त्यहाँ। अब अस्ति मैले सुनेको थिएँ त्यहाँ एपिएफ र चाहिँ यो के अरे हाम्रो पुलिस क्लबको पनि साथीहरू आएर खेल्नु भएको थियो अरे भन्ने मैले सुनेँ, खुसी लाग्यो त्यो कुरा। त्यसै गरेर वडा नम्बर 5मा पनि हाम्रो जोरपाटी ब्याडमिन्टन क्लबले अहिले सञ्चालन गरिरहेको छ, त्यहाँ पनि चाहिँ हामीले चाहिँ यसरी चाहिँ गरिरहेछौँ। र विभिन्न सानो सानो ठाउँमा पनि म के भन्छु भने तपाईँको सानो ठाउँमा अहिले चाहिँ पार्क निर्माण भन्दा पनि त्यहाँनिर चाहिँ खेल्ने एउटा केही इभन कि अब यो भनौँ न आउटडोर एउटा जिम अथवा चाहिँ टेबल टेनिसको चाहिँ एउटा चाहिँ ऊ नै राखिदियो भने पनि होइन, त्यहाँनिर चाहिँ अब कस्तो भन्दाखेरि अहिले चाहिँ खेल्ने ठाउँ मानिसलाई चाहिँ के भन्दाखेरि आजकलको बच्चाहरू चाहिँ अब धेरै मोबाइलमा उ गर्नुभन्दा पनि सानो घर अगाडि चाहिँ सानो जग्गामा चाहिँ केही खेल्ने ठाउँ भइदियो भने पनि होइन, स्वास्थ्यको लागि पनि धेरै राम्रो हुनेछ होइन। चाहिँ त्यो भनेर चाहिँ मैले चाहिँ एउटा चाहिँ त्यो एउटा चाहिँ मलाई चाहिँ त्यो गर्ने एउटा इच्छा पनि छ र यसमा चाहिँ सम्पूर्ण नगरपालिकाको मेयर साहब लगायत उपमेयर सबैजनाले चाहिँ साथ दिनु पनि भएको छ।
स्पेसल ठ्याक्कै एउटै खेललाई चाहिँ प्राथमिकतामा राखेर अन्तर्राष्ट्रिय लेभलमा हाम्रा खेलाडीहरूलाई पुर्याउनका लागि चाहिँ गोकर्णेश्वर नगरपालिकाले कस्तो प्रकारको ठोस योजना बनाएर अगाडि बढेको छ?
हाम्रो नगरपालिकाले चाहिँ प्रशिक्षणको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ प्रशिक्षण नियुक्ति गरेर चाहिँ विभिन्न खेल विधाको चाहिँ प्रशिक्षक नियुक्ति गरेर चाहिँ प्रशिक्षणको एउटा चाहिँ व्यवस्था गरिदिनु भयो भने साँच्ची नै यसको चाहिँ ठुलो उपलब्धि हुनेछ। भोलिको दिनमा त्यहाँबाट सेलेक्टेड भएर आएका खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ गोकर्णेश्वर नगरपालिकाले उचित उहाँहरूको चाहिँ डाइटदेखि लिएर उहाँहरू चाहिँ आते जाते खर्चदेखि लिएर उहाँहरूलाई चाहिँ हामीले गर्न सक्यौँ भने त्यो धेरै उपलब्धि हुनेछ र यो योजनामा हामी लागिसकेका छौँ। भोलिको दिनमा चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाका खेलाडीहरू जो होइन इलेभेन साइडमा चाहिँ खेल्न पाउनेछन्, त्यसको पनि मैले आशा लिएको छु र सबैजनाबाट सहयोगको पनि अपेक्षा गरेको छु।
हवस्, यहाँले समग्र खेलकुदको क्षेत्रमा भएको उपलब्धिको र आगामी योजनाको बारेमा बताइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
यो मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिँदै अब नमस्कार भन्न चाहन्छु।